आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, बिहानीको उदाउँदो सूर्यको आगमनसँगै र आज म विभिन्न स्वास्थ्य समस्याको बावजुद पनि केही छोटो भिडियो तपाईहरू समक्ष अपलोड गर्न गइरहेको छु। अन्यतिर म पोखरामा रहेको छु। यतिखेर पोखरा, आज पोखरा एकदमै खुलिरहेको अवस्था छ। हिजो अस्ति हिमालतिर केही बादल लागेर घपक्क ढाक्थ्यो भने आज एकदमै हिमालहरू प्रष्ट देखिएको अवस्था छ। आज मौसम अनुकूल रहेको अवस्था छ र यो हिमालहरूको दृश्य तपाईहरूलाई मैले देखाइरहेको छु। यहाँ हिमालहरू तपाईहरूले क्रमबाट देख्न सक्नुहुन्छ। यो माछापुच्छ्रेमा भने यो मौसममा पानी नआएको कारण हिउँहरू केही मात्रामा देख्न सकिन्छ। यहाँ क्रमशः हिमालहरू यसरी देख्न सकिन्छ। यो दृश्य मैले तपाईहरूलाई पोखराको लामाचौरबाट देखाइरहेको छु। र यसैमा मैले थप्न चाहे, म स्वास्थ्य समस्याको बावजुद छोटो भिडियो बनाइरहेको तपाईहरूलाई जानकारी दिन चाहे। म पोखरामा उपचारको क्रममा पोखरामा रहेको छु। यतिखेर म पोखराबाट यो दृश्य तपाईहरूलाई राखिरहेको छु। म पोखरामा आएर स्वास्थ्य अवस्था नाजुक भएर पोखरामा आएर स्वास्थ्य अवस्था चेक गराउँदा मलाई पित्तथैलीमा पथरी देखाएको छ र म पथरीको उपचार गराइरहेको छु। यतिखेर भने म पोखरामा रहेको छु दर्शकवृन्द। र यो मेरो युट्युब भिडियोहरू के कस्तो लाग्छन् तपाईहरूले सल्लाह सुझाव दिनुहोला र सक्दो सेयर, सब्सक्राइब, कमेन्ट गरेर मलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने मैले आशा अनि अपेक्षा गरेको छु। र म उपचार गरिसकेपछि तपाईहरूलाई म मेरो घाउहरू पनि देखाउने नै छु। आजलाई भने म धेरै बोल्न चाहेन। जाँदा जाँदै तपाईहरूको दिन शुभ रहोस्। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, स्वस्थ खानुहोस् र आफन्तजनसँग रमाएर बस्नुहोस्। हस् त, धन्यवाद। शुभ दिन।